12 सालको भन्दैछु।
12 सालको नि मेरो आमा जस्तै हुँदो रहेछ।
दर्शक पनि यति बेला चाहिँ हामी ताप्लेजुङ चाहिँ याङ वाराक भन्ने ठाउँ ताप्लेजुङ 1मा आएका छौँ र यो भिड अझै पनि यहाँ चाहिँ बाटोघाटोहरू अझै पनि बनेको छैन र एकदमै कठिन यात्राको साथमा यति बेला हाम्रो दाई यसरी गाडी कुदाइरहनु भएको छ। उदो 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 यता उदो, ल ल यस्तो डेन्जर भिड ल्याउनु भयो त हौ। तपाईँ ड्राइभर हो रहेछ। ल कडा दाई कडा, ल जानु जानु तल। दाजु दाजु हेर्नु है त्यहाँ कहाँ छ खाल्टाखुल्टी।
माथिबाट जान, माथिबाट दोहोऱ्याएर।
माथिबाट अरे, माथिबाट डोर्याएर। ल हेर्नुहोस् बाटो पनि छैन, यस्तो भिड पाखा ऊ यस्तो छ बा, बिस्तारै बिस्तारै। ल ल ल ओ ऊ अब यता हाम्रो गणेश आउँदै हुनुहुन्छ। यस्तो छ बाटो। जाउँ जाउँ जाउँ, के भयो यताबाट? त्यहाँ पस्यो भने त फेरि निस्किँदैन होला है। यता लानु न, यता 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 मोड्नु न। अँ हो त्यता। अँ ल ल ल
जान्छ यहाँबाट?
अँ अँ जान्छ।
आँट पुगेन हौ मलाई त, ठोकिन्छ जस्तो लाग्यो।
अँ त्यो तपाईँको विचार।
दोहोऱ्याएर आउनु न, ओर्लेर ओर्लेर दोहोऱ्याएर आउनु न,
चढेर गएको तपाईँ?
दोहोऱ्याएर।
डढेर आएको?
डोराएर होइन होला।
दोहोऱ्याएर
ए डोर्याएर अरे।
दोहोऱ्याएर आउनु त कहाँ त्यस्तो अहिले गाडी केही भएन।
हेर्नुहोस् यो झरना, यस्तो झरना छ जहाँ हामी यो ताप्लेजुङको एउटा खोला हो। यो खोलाको नाम खास थाहा भएन। हेर्नुहोस् धेरै राम्रो झरना छ र यो झरना म फोटो खिच्न अति खोला छ, खोला कलकल खोला बगिरहेको छ। अरू जङ्गल पहाड। आमा
12 सालको भन्दैछु।
12 सालको नि मेरो आमा जस्तै हुँदो रहेछ। लु आमासँग फोटो खिचेको धेरै राम्रो लाग्यो। यो ठाउँको नाम के हो आमा? यो ठाउँको नाम?
थिङडाबु वार्ड 2।
ए अनि छोराछोरी कतिवटा छ हजुरको?
मेरो छोरी छैन, 5 भाइ छोरा छ।
ए 5 भाइ छोरा। हजुरले लगाएको मालाको नाम के हो यो?
यसको गीत आउँछ तपाईँले?
आउँदैन,
मेरो शेर्पाको त गीतमा छ है यो।
भनिदिनु न लु।
यो चुरुक यो पोइसल
ए यो के को हुन्छ खास आमा?
हो, के कन्छ कि दोकानमै किनेको है।
ए हो, राम्रो छ
हो हजुर। अलिक आकि छिटो आउनु नि, मेरो मालिक पनि राख्दै थियो।
हो। अब अलिक ढिलो भयो तपाईँको ठाउँमा आएको, धेरै तल हामी त मोरङबाट सुनसरीबाट आएको, बाटोमा लड्दै लड्दै आएको।
बाटो एकदम खराब रहेछ है आमा।
छिटो।
खिचिरहेको छौँ। अनि आमा कति भाइ छोरा अरे हजुरको?
हजुर। 5 बजी छ।
5 भाइ। आम्माम।
जो सन्तान त हुर्काउनु भएको छ। अनि छोरी?
छोरी छैन मेरो।
ए, 5 भाइ छोरा सबै घरमै हुनुहुन्छ कि कता हुनुहुन्छ?
हुर्केर हिँड्छ, पक्टा निचे पाइ हिँड्छ नि।
ए हजुर, ल आमालाई धेरै धन्यवाद। ल हजुर, हस्।
ल ल ल ल।
यो ठाउँको नाम के रहेछ? यी रमणीय एकदम सुन्दर ठाउँ छ जहाँ हामी यो बाटैमा पर्यो। यो बाटोमा यति सुन्दर रमणीय ठाउँमा अलिकति यो दृश्य कैद गर्न मन लाग्यो। यो धेरै सुन्दर छ, हेर्नु यति राम्रो छ कि यो यही ठाउँमा बसिरहँ जस्तो छ, यही ठाउँमा खेलिरहँ जस्तो, यति सुन्दर छ यो होइन। यो पहाडको काख लाग्छ, आमाको काख जस्तै एकदम सुन्दर शान्त। तल साथीहरू फोटोसुट गरिरहनु भएको छ। रात पर्छ हौ।
गुफा पोखरी चाहिँ यो पोखरी चाहिँ यो गुफा चाहिँ तपाईँको यहाँदेखि मेन्छ्याम बन्छ, माथि डाँडा छ, बाइक जाँदैन, पैदल छ होइन, सिँढी।
हजुर। ए मान्छे। हजुर हजुर। यसको विशेषता चाहिँ के हो, कहिले उत्पादन यो उत्पत्ति भयो, त्यसको बारेमा थोरै हामी तपाईँसँग इन्टरभ्यू नै गरौँ न।
त्यो
चाबी लिएर आउनुहोस् न एकछिन, मिल्छ?
उहाँहरू सबैले भनिदिनुहुन्छ।
कति नम्बर पर्छ यो?
हजुर, यो चैनपुर नगरपालिका 1।
कति नम्बर पर्छ? चैनपुर पर्छ है।
हजुर।
नमस्कार है।
दर्शकबिन, हामी गुफा पोखरीमा आइपुगेका छौँ। यो
यति बेला हामी चाहिँ गुफा पोखरी भन्ने ठाउँमा आएका छौँ र यहाँ काग कराइरहेको छ। यहाँ एकदमै हुस्से लागिरहेछ र यहाँ चाहिँ एकदमै पुराना पुराना घरहरू।
दर्शकबिन, गुफा पोखरी आएका छौँ हामी। गुफा पोखरीको यो गेट तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यसरी कुहिरो लागिरहेको छ, न त दिउँसोको 3:30 भइरहेको छ, तर यहाँ लाग्छ साँझ परिसकेको जस्तो अवस्था देखिन्छ, देख्न सक्नुहुन्छ। मित्रहरू हेर्नुहोस्, यो यसरी पहाडमा बाख्रा पालन हुन्छ मनग्गै, देख्न सक्नुहुन्छ। हामी तिनजुरे आएको छौँ। यो तिनजुरे यस्तो एउटा प्रख्यात ठाउँ हो, जुन ठाउँको नामबाट हाम्रो देवेन्द्रजीले आफ्नो च्यानलको नाम राख्नु भएको छ। हामी त्यही ठाउँमा आएको छौँ। दर्शकबिन हेर्नुहोस्, यति सुन्दर ठाउँ। अहिले त यो गुराँसको राजधानी भन्ने ठाउँ हो यो। यो गुराँसको राजधानीमा अहिले गुराँस फुलेको छैन। यदि यो चैत वैशाखमा यदि आउने हो भने यहाँ साँच्चै सुन्दर, कस्तो हेर्नुहोस्, उच्च पहाड छ माथि माथि, कि त्यो पहाड चढौँ चढौँ लागेको छ। हेर्नुहोस्, यस्तो एउटा सुन्दर सुन्दर एउटा पर्यटकीय ठाउँहरू छ नेपालमा। यो सही तरिकाले यदि सदुपयोग हुने हो भने मा के छैन नेपालमा, सब थोक छ। हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस्।